हाम्रो साथमा हुनुहुन्छ विपिन कार्की ज्यू, उहाँ चाहिँ यो सेल्फी किङको चाहिँ हिरो हुनुहुन्छ। आज भर्खर ट्रेलर चाहिँ हाम्रो रिलिज भएको छ, त्यसै कारणले गर्दाखेरि हामी चाहिँ केही क्वेसन्सहरू चाहिँ उहाँ सामु राख्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
हजुर, यो मुभी चाहिँ के सम्बन्धी हो?
यो मुभी सम्बन्धी भन्दा पनि यो चाहिँ एउटा हाँस्य कलाकार, जो नेपालको एकजना चर्चित हाँस्य कलाकार हुनुहुन्छ सेल्फी किङ, उहाँकै जीवनमा आधारित एउटा काल्पनिक चलचित्र हो।
भनेपछि यो चाहिँ more focused into comedy, funny हो।
कमेडी त छैन, त देखिहाल्नु होला होइन, कमेडी छैन, एकजना हाँस्य कलाकारको कथा मात्र हो। हाँस्य कलाकारको कथा भन्ने बित्तिकै कमेडी मात्रै हुँदैन, अथवा त्यसको इनसाइड चाहिँ दुःख व्यथाहरू पनि हुन्छ भन्ने खालको कुराहरू हो।
यो चाहिँ भनेपछि हरेक सेलिब्रेटीको उसमा चाहिँ रिलेट हुन्छ, यो मुभी चाहिँ रिलेट गर्न सकिन्छ केही हदसम्म, पुरै नभए।
रिलेट गर्नुभयो भनेदेखि हामी चाहिँ त्यसलाई साकार मान्छौँ।
अनि यो मुभी हजुरले चाहिँ कस्तो अरू मुभीहरू पनि धेरै खेलिसक्नुभयो, लुट जस्ता होइन, अरू मुभीहरूभन्दा डिफ्रेन्ट केही पाउनुभयो?
त्यो त तपाईँहरू यहाँहरूले देखिसक्नुभयो होला होइन, ट्रेलर हेरेर पनि देख्नुभयो होला फरक छ कि छैन। मैले फरक छ भन्ने भन्दा पनि अरूले, अडियन्सले अथवादेखि दर्शकहरूले, तपाईँहरूले चाहिँ हेरेर फरक छ भनिदिनु भयो भनेदेखि मलाई चाहिँ राम्रो लाग्छ।
हजुर, हजुरलाई चाहिँ विभिन्न अवतारहरूमा देख्न पाइरहेको हुन्छ, हरेक मुभीमा चाहिँ नयाँ किसिमको रोल चाहिँ हजुरको हुन्छ होइन, यसमा पनि डेफिनेटली अर्कै रोल चाहिँ रहेको छ तपाईँको। तपाईँलाई धेरै धेरै कामना। अनि अर्को लास्ट क्वेसन चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हजुरको अनुभव चाहिँ यो मुभी खेल्दाखेरि कस्तो रह्यो?
मेरो एकदम सुखद अनुभव रह्यो है। यो चलचित्रमा काम गर्दाखेरि चाहिँ लगभग लगभग तपाईँको पहिलोपटक नै डाइरेक्टरले काम गर्नुभएको थियो विशाल सापकोटा, तर पनि उहाँ एकदम परिपक्व निर्देशक लाग्यो मलाई, पहिलोपटक जस्तो लागेन उहाँसँग काम गर्दा। एकदमै टिम राम्रो थियो। पहिले जुन दिनेश राउतजीसँग त उहाँसँग पहिले काम गरिसकेको थिएँ मैले प्रसादमा, तर पनि मलाई यो पछि सुभाष थापासँग पनि निर्माताहरूसँग काम गर्न चाहिँ एउटा राम्रो टिम, एउटा साथ टिम बनेको थियो जस्तो लाग्छ। एकदमै सुखद अनुभव नै रह्यो।
भनेपछि हजुरलाई कोअर्डिनेट गर्न चाहिँ सजिलै रह्यो?
सजिलो भयो, एकदम सजिलो।
हस्, हजुरलाई धेरै धेरै सुखदको कामना र सबैजनालाई भन्न चाहन्छु यो सेल्फी किङ चाहिँ नछुटाइकन हेरिदिनु होला। Thank you.
Thank you.